यहाँ ल्याउनु न, यो ट्र्याक चाहिँ उहाँले किनिदिनु भएको?
यो त मैले किनिदिएको।
ए यो अनि यो चाहिँ के गर्ने अब?
यो अब उसलाई बुढालाई छोड्नु पर्ने भयो, बन्धन त कस्नु पऱ्यो नि। इन्जर हेर्नु न सर कस्तो छ, यस्तो बेइज्जत गर्ने हो सर मेरो।
अनि के गर्ने यो अब?
यो त रिटर्न उसले अब फेरि कसो गरेर बन्द गर्छ यो चाहिँ।
ए लु
के भन्दा
भोलि भोलि फेरि अर्कोलाई छोडेर जानु पऱ्यो भने यो फेरि बन्द गर्नु।
यो त बन्द गर्नु। होइन त्यो होइन, राख्नु त्यो किन हौ?
ल म राख्दिनँ, मैले कमाएर किन टेन्सन सोध्नु भयो त?
होइन तै पनि सोचेको क्या, सोधेको नि मैले।
अनि टेन्सन चाहिँ किन सोध्नु भयो? अनि भन्नै नपाउनुको लागि किन टेन्सन सोध्नु भयो त?
लागिराख्नु पर्यो अब, पर्छ पर्दैन?
पर्दैन नि।
दाइले केही गर्छ, केही गर्नु छ दाजु?
म त उयो खदा लाएर टिका लाएर पढाउने।
अब के गर्नु, के गर्नुहुन्छ
कता लगाइदिने?
खदा ल्याउनु भएको छ अहिले कि होइन?
होइन एकछिन, अब यो न्यायाधीश होइन
मेरो बुढीको अवस्था देख्दा त म त एक सुट लुगा र दुई मन चामल टिका टालो गरेर राख्दैन के।
अब पहिला लगाइदिएको भए पो अहिले त लगाइदिनु पर्छ होला, म लाउँदिनँ त।
मैले लगाइदिएको सिन्दुर पोते त।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
हेर्नुहोस् है, हेर्नु भाइ, उहाँ दाई भनेको नि तिम्रो बुवा जस्तो मान्छे क्या।
हो, एकदम हो।
तिमी नौरन कसरी गर्यो, तिमी कसरी जन्मियौ, उहाँलाई राम्रोसँग थाहा छ।
हजुर,
तर त्यही बच्चाले मेरो बुढी उडाउँछ भन्ने उहाँलाई के थाहा होइन? तर दुःख त लाग्छ नि त, हो किन भाइ भन्नु त?
हो, एकदम लाग्छ नि।
त्यही हो, त्यही भएर दाई हो, जे जस्तो पनि गल्ती भयो, बाइचान्स कहीँ यसो भेट भयो भने पनि दाईको शिर चाहिँ नझुकाइदिनु।
हजुर हजुर, त्यो त हो नि त।
अहिले जति झुकाउनु त झुकाइसक्यो तिमीले, तर दाईको शिर त के झुकायो, तिमीलाई त अब कुन चाहिँ समाजले राम्रो भन्छ आफै सोच त।
हजुर हजुर हजुर, त्यो त भन्दैन नि।
अनि ल तिमी त कन्ने केटा हो, कन्ने केटी पाउँदैन थियौ यार,
त्यस्तो भयो सर नि।
यस्तो कुरा त मैले यसलाई कति सम्झाएको अनि किन
हजुर।
कन्ने केटी पाउँदैन। यहाँ बुवा यहीँ हुनुहुन्थ्यो होला, मेरो छोरालाई झैँ झैँ बाजा ठोकेर बिहे गरिदिने मन थियो होला, होइन? होइन बुवा?
त्यो नि सर, अब के गर्नु, भिन्दासाको पालै त्यस्तो, अब के गर्नु, आफूभन्दा ठुलो आइलागेपछि कसैको केही लाग्दो रहन्छ, त्यो त ठुलो आइ
यो छोराको बुद्धिमा चाहिँ के भएको यो?
त्यस्तै हो, जन्मिँदा बस खै अब के गर्नु, खोल्ने ठाउँ छैन सर।
गोबरै गोबर छ कि के? कोट्याएर हेर्नु त, यो कोट्याएर गोबरै गोबर छ जस्तो छ। अर्काको बुढी लिएर जान्छ, त्यो पनि अलिक टाढो लग्यो हुन्थ्यो नि त्यो मासतिरको भाउजू।
त्यस्तै हो,
के भएको?
त्यस्तै हो, के गर्नु सर, अब लगिहाल्यो, अब के चाहिँ गर्ने त, अब
छोरो हुर्केको छोरो कुटौँ भने नि भरे उल्टो कुट्ला कि भन्ने डर,
हुर्केको छोरो आफैलाई कुट्छन्, अब सानो बच्चा मार्छ कि भन्ने डर, ठुलो बच्चा आफैलाई मार्छ कि भन्ने डर, डर डर दुवैतिर छ।
मर्छ कि भन्ने डर, मार्छ भन्ने डर, होइन? जेसै गरौँ उनीहरूको कुरा होइन, बाजे जुधे जेसै
तब अब सकियो, अब बालखादेखि हुर्काएर आफूसम्मको बनाए, अब गरी खान्छन्, के गर्छन् उनीहरूकै विचार हो।
है। ल त्यो सिम निकालेको, ए लु यो दिनु दिनु, ए ल लु यहाँ ल ल ल लु भयो है।
यो मैले दिएको मैजीमा लाउँछु, माया लागेर पैसा दिएको।
अब तपाईँहरूको यो नगर्नु, सिम निकालेको होइन? के छ भन्नुहोस् त।
जस्तै अब काकाले यति छाती ठोकेर कुरा गर्नुभएको थियो, मेरो काकाले जे होस् पुऱ्याउनु भयो।
हजुर अँ
फल्नाको बुहारी म झैँ झैँ दमाई बाजा बजाएर बिहे गरिदिन्छु मेरो छोरालाई, सक्छ कसले मलाई छेक्नु भनेको थियो।
अँ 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 अनि त्यो तपाईँले त्यसो भन्नुभएको थियो
उसको गन्तव्य पुरा गर्नुभयो।
भनेको थिइनँ, यो सबै बनाउटी हो।
होइन? सुन्ने मान्छे होइन, प्रत्यक्ष उहाँले तपाईँलाई भनेको थियो र?
सुन्ने मान्छे छ, सुनाउने मान्छे। मलाई बाटो मुनिबाट बाटोमाथि भन्दै गरेको मैले नै सुनेको। तर
होइन
मैले भनिनँ सर, यो कुरो म जान्दै जान्दैन। मैले
लु हजुर
यस्तो कुरा चाहिँ उसको पनि दुई दुईवटा छोराछोरी छ
मेरो पनि, म पनि यता सुभाष भाइ, म पनि राम लक्ष्मणको बाउ, भगवान् छोराछोरी भएको मान्छे, म अपराध बाटोमा हिँड्दिनँ, सत्यको बाटोमा हिँड्छु।
हो। असत्य सत्यको बाटोमा हिँड्छ काका, यो चाहिँ थाहा पाइयो।
छोराले म असत्यको बाटोमा कुनै दिन हिँड्न जान्दिनँ, मैले नराम्रो कुरो कुनै दिन गरिनँ। जब यिनीहरूसित सुभाषको शङ्का रहेछ, मसित 2-2.5 महिना बोलेनन्, बोलेन।
बोलेन।
बोलेन, एकछिन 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 हजुर, अनि बोलेन।
अनि सुन्नु सर,
बोलेनन्।
अँ
म यसो हिँड्दाखेरि ऊ पछि हुने, अब नबोल्ने मान्छेलाई मलाई डर लाग्थ्यो होइन,
अँ
अनि
बुढाबुढी मान्छे, म
अँ
खरर काम।
बोलाउँदै बोलाउँदै थियो, अनि उसले बोला नबोलाएपछि मैले बोलिनँ, त्यति नै।
अँ तर यता सुन्नु, म तपाईँलाई नि कुरा गर्छु है, गल्ती गर्ने छोरा हो, तपाईँको श्रीमती हो।
अनि हजुर यो होइन गल्ती यसले गरेको होइन, यो सर होइन, यो गल्ती अहिले गल्ती गर्ने भनेको अरू छ क्या।
एकछिन एकछिन एकछिन, अहिले कसले गरेको छ यो गल्ती? उहाँ बुवाले हो, उहाँ अरू को छ लु भन्नु त?
ऊ भोग्यो, उसले सर रेट यसले
यता सुन्नु न, तपाईँको श्रीमती स्वयं उहाँ दुईजना रेड ह्यान्ड भेटेको छ, अरू कसले गल्ती गर्छ?
गल्ती गर्ने डरलाग्दो मान्छे छ तर होइन उनीहरू दुइटै
को छ लु भन्नु त? लु लु तिमी को छ, को छ अर्को गल्ती गर्ने को छ?
मलाई थाहा छैन, उहाँले जान्नुहुन्छ।
तिमी अर्को पनि केटा छ?
उहाँले जानेको राखेको होला।
होइन। ठिकै यो होइन सर, यस्तो कुरामा नजाउँ के।
को छ लु भन्नु नि त? त्यस्तो होइन, यता सुन्नु, त्यो यता हेर्नु होइन, तपाईँ अरूको कुरातिर नजानुहोस्। अहिले प्रत्यक्ष आँखाले देखेको कुरा हो नि, दुईजना भेटेको हो नि त, हो यतिमा केन्द्रित रहेर कुरा हो के।
हजुर हजुर, म त छैन सर, मलाई त एकदम मलाई बहुत टेन्सन छ।
तर तपाईँलाई अझै पनि मनमा रिस छ कि जस्तो लाग्यो क्या, साँच्ची भनेको?
अहिले पनि फोन आएको छ, छोरी साह्रो बिरामी, त्यति मात्रै टेन्सन छ। हेर्नुहोस् भोलि लिएर आइज छोरी भनेको छ।
तपाईँलाई एकछिन एकछिन, तपाईँहरूको त डिभोर्स भइसक्यो कि, छोरी त तपाईँको नि हो नि होइन? टेन्सन छैन यो कुरा सुन्दा?
मलाई टेन्सन छ, पहिला पनि योभन्दा 1-2 महिना अगाडि
तर एउटा कुरा नि, टेन्सन भइदिएको भए नि तपाईँ छोराछोरी छोडेर जान सक्नुहुन्न थियो नि।
हजुर सक्दिनँ, ठिकै छ। अनि तपाईँले किन टेन्सन सोध्नु भयो त?
त्यही भएर अब होइन, तै पनि सोचेको क्या, सोधेको नि मैले।
अनि टेन्सन चाहिँ किन सोध्नु भयो? अनि भन्नै नपाउनुको लागि किन टेन्सन सोध्नु भयो त? उहाँ सोध्नु न त, भइसक्यो।
अर्को कुरा यता सुन्नु है, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ छोराछोरी छोडेर जाँदाखेरि, जानुभन्दा पहिला, उहाँलाई जाउँ भन्नुभन्दा पहिला एकचोटि पनि सम्झिनु भएन छोराछोरीलाई?
अघि नै तपाईँले नबोल्दा हुन्छ भन्नुभएको थियो। हजुर सम्झेको सम्झेको।
सम्झेको, सम्झी सम्झी पनि जानुभयो।
हजुर।
पछि अब त्यो छोराछोरीलाई के मुख हेरेर चाहिँ भेट्न जानुहुन्छ?
म भेट्नु जाने कुरा आउँदैन उसलाई। मेरो छोरी त पहिलापट्टिको हो होइन, छोरी मेरो छोरी होइन, छोरा छ एउटा होइन।
छोरा त छ नि, त्यो छोरालाई कसरी भेट्नुहुन्छ?
ऊ आउँछ, आमा हो, अब आमाले गल्ती गरेछ दुनियाँ त अब सबैले भन्छ, अब उहाँको आफ्नो आफन्त चेलीबेटी छ, तेरो मम्मी यस्तो तेरो मम्मी यस्तो सबैले भन्छ नि। त्यो देख्छ पनि, यो सबै देख्छ पनि।
तर जस उहाँले भेट्न आयो भने
भेट्नु आयो भने आउँछ, अनि भेट्नु आयो भने आउँछ। अब उनीहरूले छोराले नै माया गरेर आयो भने आयो, नभए अब म आएन भने अब कस्तो के हुन्छ अनि।
आएन भने तपाईँ नभेट्ने?
अब
तपाईँलाई त छोराछोरी छोरालाई भेट्न पाउँदैनस् भनेर त कानुनले रोकेको छैन त।
छैन छैन, रोकेको छैन।
जानु त पाउनुहुन्छ तपाईँले, खर्च पनि दिन सक्नुहुन्छ, भेट्न नि पाउनुहुन्छ होइन, त्यो कसैले रोक्न सक्न सक्दैन क्या।
हजुर हजुर सक्दैन, अब भेट्दिनँ यस्तै छ।
तर यता सुन्नु भाइ, एकछिन, यहाँ बहिनीले चाहिँ आफ्नो छोरालाई भेट्नको लागि जाँदाखेरि तपाईँले रोकछेक पनि गर्न पाउँदैन नि फेरि, पहिलो कुरो है।
त्यस्तो हुँदैन सर, त्यो त पाउँदैन नि मैले, त्यो त मिल्दै मिल्दैन नि, त्यो त गर्ने कुरा पनि आएन सर।
फेरि त्यताउति के भयो भने
गर्ने कुरा आएन भनेर अहिले भन्यो होइन।
ल ठिकै छ।
मैले शनिबार छुट्टी थियो र उसको घरबेटी अङ्कललाई फोनमा तेरो उसलाई आइडी लाएर फोन गर भनेर मैले पशुपतिमा फोन दिँदा त्यो छोरासँग नबोल भनेर यसले त्यो मैले हेर्दा हेर्दा फोन फर्काउनु लाग्यो।
छोरासँग नबोल होइन कि हामीसँग सबै मान्छे थियो नि त, अनि अहिले नबोल्नु नि भोलि बोल्नु भनेर
म हेरिरहेको
ए होइन, त्यो छोडिदिनु,
त्यहाँको फिकलको प्रहरीहरूले भनेको।
नबोल त नबोल भन्दै फोन मलाई रिटर्न गरिदियो।
होइन छोडिदिनु छोडिदिनु छोडिदिनु, अब छोडिदिनु, यो कुरा छोडिदिनु।
अनि
पछि अब हेर्नु, अब यो भनेको तपाईँको श्रीमती डिभोर्स भइसकेको कुरा हो। बस तपाईँहरूको यति हो, मनमा डिभोर्स भइसकेपछि पनि अब त्यहीँ एउटै गाउँ भएको कारणले गर्दा है अलिक अलग अलग अलिक टाढा टाढा भएको म तपाईँहरूसँग यो कुरा पनि गर्दिनँ थिएँ।
म
मनमा रिस बिस नहोस् भनेर नै तपाईँहरूसँग यो द्विपक्षीय कुरा गर्दैछु म, हो किन भन्नुहोस् त दाजु? नत्र अलि टाढै टाढा भइदिएको भए, उहाँको घर पनि अलिक टाढै भइदिएको भए उहाँ आफ्नो बाटो गइसक्थ्यो, तपाईँ आफ्नो बाटो गइसक्नुहुन्थ्यो होइन?
होइन सर, अहिले त घर टाढै हो, 2 दिन लाग्यो, टाढो हो नि घर।
हो।
यस्तो पानी खाएर मैले चाहिँ कति भोको, उहाँ सरहरूलाई थाहा छ कति दिनको भोको चाहिँ तिर्खा छु, जुत्ता फाटिन्जेल हिँडेको छु। तर यसको धर्म त एक दिन अब भगवान्ले देखाउनु।
अब अन्तिममा होइन बुवा, तपाईँ जानु, तपाईँ त बेहुला होइन नि त यार बुवा। यता सुन्नु, अलि यता आउनु न, तपाईँ कहाँ पर पर जानु। अब यता सुन्नु न, अन्तिममा अब गरी खाओ भाइ, अब भूतपूर्व श्रीमती भन्नुहुन्छ होला नि त होइन, गरी खाओ त भन्नुहुन्छ होला नि अब।
अब त सोल्टिनी नि कहाँ बस्नु सक्यो
होइन, अब त कहाँ भाइसँग त बुहारी भयो नि,
पहिला सोल्टिनी पनि छैन,
यत्रो भाइ भतिजोको को म त चिन्दिनँ।
यो भाइ गाउँले भयो होइन?
म होइन, म चिन्दिनँ। म किन चिन्दिनँ भने चिन्दै चिन्दिनँ।
चिन्दै चिन्दैन होइन?
जति यो अब यहाँनिर पक्राउ भयो त्यहाँदेखि उता भने कोही नै चिन्दिनँ।
चिन्दैन होइन? उहाँलाई त अब के सोल्टिनी भन्नुहुन्छ होइन
थियो अब त्यतिखेर चाहिँ
त्यतिखेर चाहिँ?
पहिला सोल्टिनी थियो बिहे गर्नुभन्दा अगाडि सोल्टिनी थियो, म बिहे गरेर गएँ, बुढी भएँ, 12 वर्ष बिताएँ, त्यहाँभन्दा सकिनँ।
अहिले ए बिहे गर्नुभन्दा अगाडि सोल्टिनी हो?
अनि अहिले अब उहाँले सोल्टिनी भन्छ भने
अहिले के भयो?
डबल कनेक्सन कसरी सकोस् फेरि सर?
ठिकै छ, उहाँले सोल्टिनी भने ठिकै छ, नभने पनि ठिकै छ, ओके छ त।
के छ अरे?
होइन सर, डबल कनेक्सन कसरी थाम्छ त?
हो? ए अँ त्यही भएर होला नि पावर हिट भएको।
हो यो एकदम अलरेडी ग्यारेन्टी पावर हिट भयो डबल कनेक्सन। मैले त रेड ह्यान्ड पक्रिनु भने त दुवैजना रेड ह्यान्ड पो पक्रिने त। त्यस्तो गर्ने हो। टोइलेटमा गएर चाहिँ तल 3 घन्टा बोलेर चाहिँ 10 बजी गएको मान्छे 3 बजी निक्लिन्छ।
नतिजा यही हो नि त, उभिरहेछ त, अब त देखिरहेछ त, त्यस्तो के हो के?
के हो त्यस्तो? उसको काउन्ट फोन गर्ने ठाउँ चाहिँ कर्ण दाईको आमाको घर रहेछ क्या। दिनमा 4 कितली चिया पकाएर खाएर फोन गर्थ्यो बिचरा। त्यो सोझो काकीले भन्यो ऊ किन फोन गरेको थियो? खोइ फोन गर्दै चिया खाएको मेरो चियाको रङै सक्यो भन्ने के
त्यो फोन गर्नुको कारण के हो भन्दा अहिले बुझ्दाखेरि तपाईँलाई छोडेर जानु रहेछ नि त, हो होइन?
हो। त्यो हो त्यो होइन।
छोडेर त गयो।
तर मान्छेले चाहिँ के बुझ्नुपर्छ भने शरीर हो क्या मान्छेको। शरीर भनेको शरीरलाई मात्रै गरेको छ कि भित्री मायालाई पनि गरेको छ भन्ने कुरा बुझ्नु पर्यो। कसले? महिलाले। हो कि सर? महिलाले बुझ्नु पर्यो। शरीरको अभियोग मलाई हाल्ने, अर्कोले शरीर मच गर्ने हो कि होइन सर? अनि मलाई चाहिँ शरीरको हाल्ने के पो?
तपाईँ त थाङ्नामै सुतेको हो कि?
म जानी जानी नै सुतेको सर। मलाई रेड ह्यान्ड पक्रिनु थियो, मैले जानी जानी सुतेको।
तपाईँलाई थाङ्नामा तपाईँ कहाँ जाने जाने तपाईँलाई सुताएको हो नि, यो कुरा सबैले देखेको कुरा हो कि होइन? उहाँले अब अर्को केटासँग गइसकेर पनि ए म त काममा छु, ड्युटीमा छु, तपाईँ कस्तो, मलाई यो कुरा सुनेर चाहिँ यति हाँस उठ्यो कि होइन?
सुतायो, ठिकै छ।
तपाईँ त्यस्तो यार, बरु त्यतिखेर उहाँले भनिहाल्नु पर्थ्यो नि त, म रामसँग गएकै हो होइन, म रामसँग गएकै हो, म डिभोर्स दिन्छु, अब जे हुनु गल्ती भइहाल्यो, यदि आइहाल्यो अब जेसुकै होस् आइसके भनिदिएको भए त सकिजान्थ्यो नि त कुरो।
म अति नै विश्वास गर्ने त सर, यति विश्वास गर्ने मान्छे।
होइन यस्तो नि त। अब तपाईँ फेरि बोल्नु दिनुहुन्छ हुँदैन भन।
होइन लु भन्नु भन्नु भन्नु।
उहाँले वहाँनिर अब उसको घर परिवार यता त्यता छरछिमेकमा सुन्दाखेरि थर्काको थर्काकै कराएको कराएको खुब यस्तो नि त सर।
अब यस्तो नि त थर्काउनुको कारण के, उहाँलाई शङ्का लाग्यो।
ऊ बाबु 3 महिना बोलेको छैन भने चाहिँ उसले थर्काउँदै एक वर्ष बोलेको छैन।
एकछिन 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 तपाईँ एकछिन चुप लाग्नु न, एकछिन एकछिन। उहाँले नि थर्काउनु त्यो खोजी गर्नु किन तपाईँलाई भेट्नु थियो क्या, उहाँले जुन खालको चाहिँ शङ्का गरेको थियो नि, तपाईँहरू भागिसकेपछि यिनीहरू पक्कै यहीँ छ, कहाँबाट कसरी भेट्ने, बुवालाई भनेर हुन्छ कि अरू दिदीबहिनीलाई भनेर हुन्छ कि कसलाई भनेर हुन्छ, के गरेर हुन्छ, उहाँ त तडपिने मान्छे हो नि त।
हजुर
त्यही भएर उहाँले भने हो, खोज्या हो होइन।
हजुर
तर तपाईँले चाहिँ के सम्झिनु भयो यो पनि अब थाहा भएन।
मार्ने सुद्धा धम्की आयो सर, अब के भयो?
होइन, मैले त अब छोडेको है, मार्नेको त कुरै नगरौँ न, आफूले कस्तो धम्की दिनुहुन्छ
तर एकछिन एकछिन भाइले पनि सक्छस् भने खोजेर देखा त्यस्तो भन्ने हो यार,
मलाई
खोजिहाल्नु, देखाइहाल्नु त, देख्न सक्नुभयो, देख्नुभयो नि त।
होइन? त्यो भन्ने बुढी पनि लाने, एकछिन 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 एकछिन
कुनामा कुनामा
देख्नुभयो नि त।
अर्काको बुढी पनि लाने होइन, अनि खोजेर सक्छस् भने खोजेर देखा भनेर मेसेज पनि गर्ने।
यो कुरा त मैले अगाडि सुन्नु नि, यता मैले अगाडि भने मैले भनौँ जे पर परिसकेको कुरा हो नि त। यता नमान्ने, तेरो बाउलाई यसो गर्छ उसो गर्छ, त्यही नजिकै छ, उसले भन्दै पनि फलाउने,
डर पनि भयो होला। होइन ठिकै छ ल, यो
त्यो त मैले अगाडि भनेको त।
होइन, काट्ने मार्नेको धम्की चाहिँ उहाँबाट आइबस्थ्यो, मेरो माइतीलाई पनि दिएकै हो, काट्ने मार्ने धम्की आउँथ्यो, अनि म त्यसरी नै फरक भएर बसेँ।
मिसअन्डरस्ट्यान्डिङ त्यो यता सुन्नु, त्यो त्यतिखेर धम्की दिएको भए, यो गरेको भए, गाली गलोज भएको भए त्यो किसिमको मुद्दा प्रक्रियाहरू कारवाहीहरू अगाडि बढ्थ्यो। तपाईँहरू त्यो किसिमले तपाईँहरू जानुभएको भए राम्रो हुन्थ्यो। तर तपाईँहरू के गर्नुभयो, गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती हो। तपाईँहरूले के सोच्नुभयो, अब हामी भाग्छौँ, भागेपछि जित्छौँ भन्ने सोच्नुभयो होइन। तर भागेर त समस्या समाधान हुँदैन नि।
के कुरा
हुँदैन नि,
अब त तपाईँहरू भागिराख्नु परेन नि त, भागिराख्नु पर्यो? अब पर्छ पर्दैन।
पर्दैन नि।
दाइले केही गर्छ, केही गर्नुहुन्छ दाजु?
म त उयो खदा लाएर टिका लाएर पढाउँ।
अब के गर्नु, के गर्नुहुन्छ
कता लगाइदिने होइन?
खदा ल्याउनु भएको छ अहिले कि होइन?
एकछिन अब यो न्यायाधीश होइन,
मेरो बुढीको अवस्था देख्दा त म त एक सुट लुगा र 2 मन चामल टिका टालो गरेर राख्दैन के।
अब पहिला लगाइदिएको भए पो अहिले त लगाइदिनु पर्छ होला। म लाउँदिनँ त, म लाउँदिनँ।
अहिले सिधै पोते त फालेको हो, कति वर्ष
अब सुरुदेखि लगाइदिएको भए पो खुसी भएर उहाँले किनिदियो भनेर लाउनु।
पहिल्यै
लु कसम,
अहिले त खुसी छ, लगाइरहेको छ।
लुगा एक जोर पनि किनिदिएन, त्यही भएर छोडेर गएको क्या हो?
लुगा किन्दैन। यहाँ सुन्नु नि, चेलीबेटीले दिएको लुगा मात्रै
किनिदिनु भएन अरे त।
लुगाको बारेमा चाहिँ सर फेरि भन्यो भने यो फेरि बेइज्जत हुन्छ।
के भने म चाहिँ अब यसको दिदी हुनका नाताले होइन, मैले चाहिँ उसलाई केहीमा कमी नहोस्
नाङ्गु
हो। सुन है, उहाँले दिनुहुन्थ्यो, म त यस्तै बुढा पनि पाएँ।
नाङ्गै हिँडेको
मैले उहाँले किनेको लुगा उहाँले
ए मैले बल्ल बुझेँ। एकछिन एकछिन, उहाँ त कन्या केटी हुनुहुन्थ्यो नि त तपाईँसँग बिहे गर्दा होइन? उहाँ त सेकेन्ड ह्यान्ड हो, हो कि भन्नु त? अहिले त फर्स्ट ह्यान्ड पाउनु भयो त, यहाँ सोरुमबाटै निस्क्यो त नि।
लुगा अनि सुन्नु न, हो यो लुगा फसेनै
यो कुरा त उहाँले निकालेको है, हो कि होइन?
हो। अनि सुन्नु, तपाईँले भन्नु, तपाईँले ए म भन्छु नि अझै। अनि उसले एक जोडी एकछिन
यहाँ सुन्नु न सर, एकताल म बोल्छु किनभने अब यसले लुगा किन्नु सक्दैन अरे एकछिनको लागि होइन।
ल ल ल ल ल ल
अब ऊ पनि त्यही अब मतलब केही अब त्यस्तो नाच गीत चाहिँ होइन उनीहरूको, हामी पनि त्यस्तो होइन। तर यसले के बुझेर किन्दैन, के बुझेर उयो गरिदियो भन्दाखेरि यसले एक त लुगा यसले किन लुगा किन्दिँदैन बुहारीलाई भन्दाखेरि एकताल मैले लुगा किनिदिएको थिएँ, बजारको बिचमा चाहिँ फ्यालेर त्यहाँदेखि मैले नकिनिदिएकै हो नाना भन्यो। अनि अब यिनीहरू यत्तिकै कठोर हुन्छ भने मैले केहीमा मेरो बुहारीलाई कमी नहोस् भनेर मैले मेरो छोराछोरी भोको राखेर हुन्छ कि मैले लुटेर हुन्छ कि ढाँटेर हुन्छ कि मैले भित्र लाज सरम नमानी मैले भित्र लाउनदेखि बाहिर लाउनेसम्म पुऱ्याइदिएको हो। मैले घरमा पनि
अनि नाङ्गै त बस्नु भएको छैन
होइन,
होइन होइन
त।
नाङ्गै त बसिनँ कि म के भन्छु भने सुन्नु नि सर,
मेरो बहिनी काठमाडौँमा छ होइन, मेरो बहिनीले पनि मेरो भाउजू केहीमा कमी नहोस् भनेर जे भने त्यही ल्याइदिएको हो। अब कति हाम्रो बहिनीको मुख त त्यही प्यार प्यार थियो होइन, त्यसरी भन्दाखेरि जे केहीमा पनि कमी चाहिँ हामीले सक्दो छैन राखेको हो दिदी बहिनीले। यसले अब के गर्यो कसो गर्यो होइन, किन्दै किन्दैन यसको ठाउँको कुरा हो।
तर यस्तो नि त, अरू आफन्तले दिए पनि अब आफ्नो बुढाले दिए जस्तो हुँदैन नि त होइन?
होइन। म त्यसको बारे त्यसको म भन्छु नि सर, त्यसको
म भनेको त अनि भन्नुभयो
त्यो पनि म भन्छु नि।
त्यो कसरी मैले लुगा किनिदिनु पऱ्यो नकिनिदिएको भने तैँले लुगा किनिदिएको म लाउँदिनँ र त्यत्रो बजार बिचमा चाहिँ बङ्गाई लुगा फ्याँक्दाखेरि मेरो बेइज्जत चाहिँ कहाँ भयो होला? इज्जत को भयो? बुढीलाई लुगा किन्दा बुढीले लुगा फाल्छ भने त्यो त एकदम तल्लो स्तरको भयो नि।
छोडिदिनु न सर,
जस तपाईँले श्रीमतीबाट जुन किसिमको चाहिँ इज्जत अपेक्षा राख्नु भएको थियो त्यो तपाईँको गिरेपछि तपाईँको
अनि त्यहाँबाट मैले मेरो हो सर गिरेपछि अनि मैले माया चाहिँ मायाकै ठाउँमा छ, तर मेरो दिदीबहिनीलाई के भने नि मलाई यस्तो यस्तो व्यवहार गरेको छ, मैले किनेको लुगा लाउँदिनँ भने फालेको छ।
अलि यता आउनु न यता।
त्यो को मेरो ठाउँबाट दिदीबहिनीहरूले कस्तो लाउँछ के लाउँछ तपाईँहरूले ल्याउने ओर्ने काम गरिदिने।
मैले गरेको
मलाई साह्रो चित्त पनि दुख्यो बुढीले त्यस्तो व्यवहार गर्दाखेरि। मैले सोध्दा र लागा भन्दाखेरि त्यस्तो गर्छ भने मैले किनेको किन चाहिँ लाउँदैन त भन्ने भावना त मैले पहिल्यैदेखि बोकिरहेको।
यहाँ सुन्नु नि सर,
ल एकछिन एकछिन, अब ल तपाईँले चाहिँ नि अलि यता आउनु न त, तपाईँले चाहिँ अनि लुगा किन्दैछ नि बजारमै त किन फाल्यो?
लु होइन सर, यो कसम पनि होइन, मेरो नानी छ 12 वर्ष, कसम होइन। अनि एउटा अर्को कुरा भन्छु अनि मैले बिर्सेँ
बिर्से होला।
2.5 वर्षको थिएँ सर त्यतिखेर छोरा,
होला, यस्तै म बिहे गरेर गएँ, बिहे गरेर गएपछि त कर्तव्य त उसले हो नि त, साडी चोलो सबै किनेर दिने उसले हो, तर उहाँले किनेर दिनुभयो मलाई।
2.5 वर्षको।
किन दिनुभयो थाहा भएन। होइन दिदिनै हो,
मैले त मेरो मैले दिएको, मैले त माया
मायाले दियो होइन, उसले बिहे गरेको हो नि त।
तर तपाईँले चाहेको बुढाले दियोस् भन्ने तपाईँको चाहना।
बुढा म मेरो चाहना त्यही थियो, फ्यालेको त पछि हो, फ्यालेको त पछि हो,
ल अब यता सुन्नु, अब एकछिन, अब होइन यो छोडिदिनु।
बिहे गरेको
कसरी त्योभन्दा अगाडि दिनुभएको थियो?
दिनु भएन
ए
होइन, जति माइतीमा थियो
नाङ्गै थियो।
ल एकछिन, अब यहाँ सुन्नु, अब यहाँ हेर्नु, यहाँ सुन्नु।
होइन, गल्ती मेरो हो सर, मैले अहिलेसम्म नाङ्गै घुमाइरहेको थिएँ र त्यसले लग्यो सर, हो कि यसलाई लोभ लाग्यो हो कि सर? मैले यसलाई पक्का नाङ्गो हिँडाएको थिएँ र त्यसले लोभ लागेर लग्यो त, हो कि सर?
जुन चाहिँ अपेक्षा होइन, जुन चाहिँ अपेक्षा राखेको थियो बेहुली हुँदा उहाँको उहिले
के कसो भन्नु, अहिलेको अवस्थाले त्यसो भन्यो नि त, हो कि?
बेहुली हुँदा घुम्टो पनि दिएन।
घुम्टो उहाँले किनिदिनु भएको, बुझ्नु भित्र त्यस्तो चोलो सुत्नु उहाँले
मैले नाङ्गै लिएको, नाङ्गै लिएको,
उहाँले त नाङ्गै ल्याएको अरे त।
होइन, उसले त पायो नि, उसले त
मैले लुगा नकिनिदिएको क्या,
होइन
आरोप लाउँदै लाउँदैन पहिल्यैदेखि
मैले लिएपछि नाङ्गो भयो अनि यसले देखेर लग्यो, हो कि सर? कानुनले त त्यो अहिले वास्तविक देखाएन।
आयो आयो कति साह्रो हँसाएको।
होइन, उसले पहिल्यैदेखि आरोप लाउँदै लाउँदैन
एउटा सबैभन्दा कुरा के हो भने यिनीहरू मन परापर भएर गएको, कसैले फकाइदिएको पनि होइन, छोरी छ भनेरै गएको, बुढी मरेकै भनेर पनि गएको हो। अनि हामीले लु जा भनेर जबरजस्ती पनि गरेको होइन।
तर यस्तो थियो होला नि त, तपाईँलाई पनि बिहे गरेको बुढा पनि सेकेन्ड ह्यान्ड पर्यो भन्ने मनमा त थियो होला होइन?
फेरि त्यसै भनिबस्छ सर।
एकछिन एकछिन एकछिन, त्यो त अघि तपाईँले भन्नुभयो कि नत्र यो सेकेन्ड ह्यान्ड फर्स्ट ह्यान्डको कुरा निस्केको थिएन नि त।
होइन, त्यो चाहिँ मैले हो उता चिनेको होइन, उता सेकेन्ड ह्यान्ड मैले अहिले भने मैले लुगा पनि त्यस्तै लाएँ, साडी चोलो पनि उहाँहरूले कमाएर दिनु भएन, सिन्दुर 5 रुपियाँको दियो होला, यसो मैले केही होइन गाउँतिरबाट यसो के के लाउने भएर बेहुली भएर गएँ म।
सुत्नको लागि गुन्द्री चाहिँ दियो?
गुन्द्रे सुन्ने उसँग सुतेपछि त सबै दियो नि हौ, उसँग नसुतिकन त केही दिनु मान्थेन।
ए के के दियो? अनि बुढासँग त सुत्नु त पर्यो त नि, सुत्यो कहाँ सुत्नु त?
सुतेपछि सबै कुरा दियो।
दियो। अनि दिएपछि
गुन्द्री दसना र
पछिबाट सर मैले फेरि दिनु छोडेपछि अर्कोले दियो,
कसो?
मैले जब उसलाई दिनु छोडेँ उसलाई दिएपछि अर्कोले दियो।
अब त्यो त दियो होला नि, अब दियो नि भाइले अब।
त्यो कसरी दियो भन्ने कुरा पत्ता लगाउँछु भने टोइलेटमा लगेर त्यहाँदेखि भिडियो कल त गरेर चाहिँ बस्ने,
त्यो होइन आरोप लाग्यो कसम हौ,
ए लु,
भिडियो कल गरेर बस्ने ठ्याक्कै 3:30 बजी 2 बजी,
छोराछोरी छ
राति कि दिउँसो?
रात 10 बजेपछि ठ्याक्कै 3 बजी आएर मात्रै सुत्थ्यो।
होइन, होइन छोराछोरी छ, जति आरोप लगाउनु यो मिडियाको अगाडि हो
मैले यति प्रमाण पक्रिनुलाई लागि
होइन होइन, छोडिदिनु छोडिदिनु। होइन यता सुन्नु, अब आज मात्रै यो यता सुन्नु, यो तपाईँहरूको नि छोड्नु छोड्नु।
मैले गल्ती गरेँ भए त माफ मागेको,
होइन त उसले माफी मागिसक्यो कि
तेरो नमागे त तेरो ठाउँै छैन, तेरो बेचेतै हुन्छ नि, ठाउँ
किन
तेरो भन्नु मिल्दैन अहिले, तपाईँको भन्नु।
मिल्छ।
डिभोर्स भइसक्यो अब,
अब उसले नै मैले जन्माएको भनेर काठमाडौँ पठाइदिएको
तँ भन्नु मिल्दैन नि अब त।
यस्तो है काठमाडौँ।
हेर्नु है, अब सुन्नु सुन्नु, अब यो हेर्नु, जति जे कुरा गर्नु थियो यति नै हो। अब भोलिदेखि तपाईँहरूको सम्पर्क गरागर पनि हुँदैन।
तर यस्तो सर, मैले चाहिँ वास्तविक कुरा अहिले हामीले बोल्यौँ, अहिले दुनियाँ समाजले सुने, दुनियाँ दर्शकले सुन्नुभयो, तर वास्तविक कुरा कस्तो हुँदो रहेछ भने एउटा सामान चाहिँ फिर्काइदिनु छ उसको, त्यो ब्याग होइन सर।
हेर्नुहोस् है अब। हजुर हजुर, आइफोन।
किन मलाई त्यो देख्दा मलाई साह्रै चित्त दुख्छ सर, यो हिँड्नुपर्ने थिएछ सर। मलाई यति फेरि त्यतिखेरको यति खुसी भयो कि जिन्दगी मेरो बुढीले एक सर ज्याकेट र यो ट्र्याक ल्याइदिँदाखेरि चाहिँ मलाई कति चाहिँ माया गर्दा मैले कस्तो चाहिँ आव्योग अथवा नराम्रो तुच्छ शब्द गरेछु भने मलाई यति पछुतो भयो कि यो हिँडेपछि।
ए सामान के के छ?
तर उसले चाहिँ वास्तविकमा के गरेको रहेछ भने यसलाई एक सर लुगा चाहिँ लाएरै
होइन, यसो यो फेरि म बोल्छु ल।
एकछिन एकछिन एकछिन, म दिन्छु
मात्रै म अर्कोलाई अर्कोकोमा जान्छु भन्ने उसको योजना, अर्कोकोमा जान्छु त कि पहिला गइसकेको, यो त प्रमाणित हुनु मात्रै बाँकी छ।
गइसक्यो, अब त गइ नै सक्यो नि।
तर त्यहाँ मैले लिएको छु ल त्यो प्याकिङ गरेर मलाई त्यो लुगा देख्दाखेरि मलाई यति मुटु दुख्छ कि सर,
के ल्याउनु भएको छ? लिएर आउनु त, लिएर आउनु, के छ ज्याकेटमा छ अरे।
त्यो मेरो ज्याकेटमा लगस् कि मेरो बुढीले
ल अब हेर्नु, अब यो अन्तिम है फेरि यो।
लगाउँदा लगेर
लगाऊ कान्छी लगाऊ,
तपाईँ के भन्दै हुनुहुन्छ?
हजुर
के भन्दै हुनुहुन्थ्यो?
होइन, ल्याइदियोस् न, मैले ल्याइदिएको ल। होइन त्यो चाहिँ के भयो भने मसँग 1
ए
मलाई यति चित्त त्यो लुगा देख्दाखेरि नि सर मलाई यति
रुपियाँ पैसा हुन्थेन, मसँग पैसा हुन्थेन। हो छेमाले ज्याकेट चाहिँ छेमाले किनेर पठाइदिएको, यो तिमीले किनेको भनिदेऊ देऊ।
हो,
कालो ज्याकेट त मैले
हो बुझ्नुभयो नि, बुझ्नुभयो नि, बुझ्नुभयो नि।
अलि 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 यता आउनु न हौ, अलि यता बोल्दै बोल्दै उता गइसक्छ।
अब
यो ज्याकेट त मैले किनिदिएको,
के हो? ए
उहाँले किनेर पठाइदिनु भएको
ए हो,
मैले किनिदिएको, रविन्द्रले किनेको होइन।
ए हो, अर्को खै?
यो ज्याकेट
त्यो ट्रेक चाहिँ मैले किनिदिएको त्यो ज्याकेट।
ए कुन ट्र्याक चाहिँ किनिदिएको हो?
त मैले
लु खै यहाँ ल्याउनु त, खै यहाँ ल्याउनु न, यहाँ ल्याउनु, यता ल्याउनु न, यता ल्याउनु, यहाँ ल्याउनु न।
देखाउँ त
यो ट्र्याक चाहिँ उहाँले किनिदिनु भएको?
यो त मैले किनिदिएको।
ए यो अनि यो चाहिँ के गर्ने अब?
यो अब उसलाई बुढालाई छोड्नु पर्ने भयो, बन्धन त कस्नु पऱ्यो नि। इन्जर हेर्नु न सर कस्तो छ, यस्तो बेइज्जत गर्ने हो सर मेरो।
अनि के गर्ने यो अब?
यो त रिटर्न उसले अब फेरि कसो गरेर बन्द गर्छ यो चाहिँ
ए लु
के भन्दा
भोलि भोलि फेरि अर्कोलाई छोडेर जानु पऱ्यो भने यो फेरि बन्द गर्नु
यो त बन्द गर्नु।
होइन त्यो होइन, राख्नु त्यो लुगा किन हौ?
म राख्दिनँ, मैले कमाएर।